दर्शकवृन्द, अहिले हामी एसडीडी नेपाल टिभीको स्टुडियोमा छौँ र आज चाहिँ हामी बाहिर गएर केही कविताहरू छायाङ्कन र विचारहरू छायाङ्कन गर्नको लागि। दर्शकवृन्द, हामी सेन्ट्रल आइसक्यौँ। अब यहाँबाट हामी पिक जाने तर्खरमा छौँ। यो हङकङको दृश्य चाहिँ एकदम राम्रो ढङ्गले देखिन्छ। अब आज भने यो लोकेसनमै बित्ने भयो। दर्शकवृन्द, अहिले हामी एसडीडी नेपाल टिभीको स्टुडियोमा छौँ र आज चाहिँ हामी बाहिर गएर केही कविताहरू छायाङ्कन र विचारहरू छायाङ्कन गर्नको लागि हामी चाहिँ दुईजना एसडीडी टिभीका सञ्चालक देवमान तुम्बाहाङ्फे, अहिले उहाँ यो सामग्रीहरू खोज्न निकै व्यस्त हुनुहुन्छ। यहाँ सामानहरू हेर्नुहोस्, यहाँ अझै पनि केही नपाइरहेको अवस्था, दिमाग खाइरहेको अवस्था हो। र यहाँ हामीले सामानहरू प्याकिङ गरिसकेका छौँ। यो यहाँ ट्रापोड यहाँ उभिरहेछ। हामी यहाँबाट सामग्रीहरू प्याक गरेर चाहिँ लगभग हामी हङकङको दृश्य राम्रो देखिने ठाउँमा जाने हामी विचार गरिरहेका छौँ। पिक या स्टार फेरी कुनै पनि दुईवटा ठाउँहरू हुन सक्छ। र हामीले चाहिँ यहाँहरूलाई हङकङमा हामी बसिरहेको वर्तमान परिस्थिति कस्तो छ र यहाँ हामी के काम गरिरहेछौँ भन्ने कुरो चाहिँ यहाँहरूलाई प्रस्तुत गर्नको लागि चाहिँ यो काम गरिरहेछौँ। केही दिन पछाडि हामी एसडीडी नेपाल टिभीको पर्दाबाट यो देख्नुहुनेछ। यो चाहिँ अहिले मेरो मोबाइलबाट सेल्फी रूपमा खिचिरहेको छु। तपाईँहरूलाई यो चाहिँ विषयमा जानकारी गराउनको लागि मैले चाहिँ यो भिडियो लिइरहेको छु। हामी क्रमशः हाम्रो गन्तव्यको चाहिँ दृश्यहरू म क्रमशः तपाईँलाई देखेर लानेछु र अहिलेलाई चाहिँ हामी सामान प्याक गर्दैछौँ। निरन्तर यो भिडियो हेर्दै रहनुहोला। दर्शकवृन्द, अहिले यो यहाँ देख्नुभयो तपाईँले क्यामेराहरू हामीले लोड गरिरहेछौँ। यो अगाडि ट्रापोड, एउटै ट्रापोड हो, यसमा चाहिँ दुईवटा क्यामेरा लोड गरेर राख्न सकिन्छ। हाम्रो एसडीडीका सञ्चालक देवमान तुम्बाहाङ्फे एकदमै व्यस्त हुनुहुन्छ। म चाहिँ खालि सहायक भूमिकामा छु र प्रमुख भूमिका उहाँकै नै रहनेछ। र यो हामी यो जति पनि हामीले उत्पादित सामग्री चाहिँ हामी एसडीडी नेपाल टिभीको लागि उत्पादन गरिरहेछौँ। उहाँको यो अहिले स्टुडियोभित्र सामग्रीहरू खोज्दै हुनुहुन्छ। हामी लाइभ पनि गर्नेछौँ। एकदम नौलो क्यामेरा, जुन क्यामेराको नाम चाहिँ के पो त्यो क्यामेराको नाम?
मिबो
मिगो क्यामेराबाट हामी चाहिँ मिबो, यो चाहिँ जर्मनीज कम्पनीद्वारा उत्पादित हो।
मिबो मिबो।
मलाई लाग्छ हङकङमा सायद उहाँले नै पहिलोपटक यो नेपाली कम्युनिटीमा चाहिँ युज गर्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब हामी एकदमै तयार भइसक्यौँ। अब सामान सामग्री बोकेर हिँड्न मात्रै खोजिरहेका छौँ। अहिले हामी अब बाहिरिँदैछौँ। यहाँबाट हामी ढोका खोलेर अब बाहिर एमटिआरतिर लाग्न खोजिरहेछौँ। यहाँ सामग्री हाम्रो एसडीडीका सञ्चालक देवमान तुम्बाहाङ्फे र हामी अब गन्तव्यतिर जाँदैछौँ। यता यहाँमा त एक्जिट बीको B2बाट हामी चाहिँ सेन्ट्रलतिर लाग्दैछौँ। सेन्ट्रलबाट लगभग हामी ट्याक्सी चढेर पिकमा जाने हाम्रो निर्णय भएको छ। दर्शकवृन्द, अहिले हामी यामातैबाट सेन्ट्रलको लागि हामी ट्रेनमा जान लागिरहेछौँ। अहिले हामी यो एलिभेटरमा छौँ। अब यो पछाडि हाम्रो यात्रा चाहिँ सेन्ट्रलतिर हुनेछ। सेन्ट्रलको ट्रेन यहाँबाट लाग्छ। हामी सेन्ट्रलको ट्रेनको लागि अगाडि बढिरहेका छौँ। अब ट्रेन आइसकेको छ। हामी अब यो ट्रेनबाट जानेछौँ। हाम्रो गन्तव्य लगभग हाम्रो पिकसम्म हुनेछ।
दर्शकवृन्द, हामी सेन्ट्रल आइसक्यौँ। अब यहाँबाट हामी पिक जाने तर्खरमा छौँ। दर्शकवृन्द, अहिले हामी सेन्ट्रलको एक्जिट केबाट माथि हङकङ ब्याङ्क साइड जो पिक जानलाई सजिलो हुन्छ त्यतातिर लाग्दैछौँ। हाम्रो एसडिडी प्रमुख चाहिँ लोकेसन हेर्न एकदम व्यस्त हुनुहुन्छ। यो एलिभेटरमा पनि उहाँले त्यो लोकेसन हेर्न चाहिँ छोड्नु भएको छैन। आज एकदम राम्रो ठाउँमा गएर हामीले छायाङ्कन गर्ने सोच राखेका छौँ। त्यो भएकोले उहाँलाई यो लोकेसनले अलिकति दिमाग खाइरहेछ। हेर्नुहोस् दर्शकवृन्द, अहिले हामी यो हङकङ ब्याङ्कको अलिक नजिक नजिक आइसक्यौँ। यो एक्जिट केबाट निस्किरहेछौँ। यहाँ आज सन्डे भएकोले एकदम भिडभाड छ। त्यो भएकोले हामी अब ट्याक्सी खोज्नतिर लागिरहेछौँ। दर्शकवृन्द, हामी पिक जानको लागि यहाँ सेन्ट्रलमा ट्याक्सी खोजेर बल्ल बल्ल यहाँ पायौँ र अहिले हामी पिकको लागि चाहिँ हामी ट्याक्सी चढिसक्यौँ। यहाँ पनि ट्याक्सी स्ट्यान्ड थाहा नभएकोले हामी एकछिन चाहिँ यताउता कुद्नु पर्यो। अब हाम्रो गन्तव्य चाहिँ पिकसम्म हुनेछ। पिकमा गएर हामी हङकङको लागि यो हङकङको सिनको छायाङ्कन हामी गर्ने हाम्रो इच्छा चाहिँ प्रबल रूपमा पुरा गर्ने हामीले विचार गरेका छौँ। त्यतिन्जेललाई अब यो पिकसम्मको लागि तपाईँ पर्खिनु होला। दर्शकवृन्द, हामी पिक आइसकेका छौँ। हामी लोकेसनको खोजी गरिरहेछौँ। हङकङको भ्यू राम्रो देखिने कता छ त्यो चाहिँ खोजिरहेछौँ। यो माथि छ मेन, यो जुनको घर भन्ने गरिन्छ। यो यताबाट हामी आएका हौँ। यो अब यस्तो हुँदै हामी यता लोकेसन खोज्नतिर लागिरहेछौँ। यो अहिले हामी पिक टावरमा आइसकेका छौँ। यहाँ आज सन्डे भएकोले निकै भिडभाड छ। अलिक राम्रो लोकेसन चाहिँ हामी खोजी गर्दैछौँ। दर्शकवृन्द, हामी लोकेसन खोज्दै जाँदैछौँ। यहाँ हाम्रो सामग्रीहरू लिएर हाम्रो एसडिडी टिभीका प्रमुख अहिले ट्राइपोड क्यामेराको भारी लिएर अगाडि बढिरहनु भएको छ। हामीले सानो लोकेसन देखेका छौँ, त्यहाँबाट अलिकति ट्राई गर्ने हो कि भन्ने हाम्रो सोच बढिरहेछ। हामी पिकमा छौँ। वर्षको हामीले हङकङको भ्यू राम्रो आओस् भन्ने दृष्टिले यो ठाउँ चाहिँ राम्रो खोजिरहेछौँ। तर अब कतिको राम्रो स्थान हामी पाउने हौँ त्यो चाहिँ अब हेर्न बाँकी नै छ। अहिले हामी लोकेसन खोज्दैमा दिन कट्दैछ। हेर्नुहोस्, ट्राइपोड म मजाले बोकिरहेको छु। हाम्रो देवमानजीले चाहिँ क्यामेरा पुरा गरेर हिँडिरहनु भएको छ। हेर्नुहोस्, उहाँ यो मोबाइलले गर्दाखेरि झन्डै टाउको फुटाउनु भयो उहाँले। हेर्नुहोस् है।
टाउको खरानी।
त्यो भएकोले यहाँ म चाहिँ यहाँ यो ट्राइपोड बोकेर हिँडिरहेको छु। हेर्नुहोस्, अहिले हामी पिकको यो राउन्ड लाउने बाटोमा जाँदैछौँ। हामी यहाँ अलिक पर हङकङको भ्यू अलिक राम्रो देखिने ठाउँतिर हामी जाँदैछौँ। अघि एउटा लोकेसन हेऱ्यौँ, त्यहाँ खासै राम्रो नभएकोले हामीले चाहिँ यो अर्को लोकेसन हामी मार्क गर्दैछौँ। अब यो लोकेसनले हामीलाई कतिको साथ दिने हो। यहाँबाट मान्छेले हेर्दा त अब छर्लङ्गै देखिन्छ, तर क्यामेराको आँखाले हेर्दाखेरि हङकङको भ्यू राम्रो देखिने होस् भन्ने दृष्टिले नै हामी यो लोकेसनको खोजीमा दौडिरहेछौँ। अब यो पटक हामीले लोकेसन पत्ता लगायौँ भने पछिल्लो पटक आएर हामीले विभिन्न भिडियोहरू पाहुनाहरूको साथ छायाङ्कन गर्न सजिलो हुनेछ भन्ने चाहिँ हाम्रो दृष्टिले लोकेसन खोजी नै रहेका छौँ। पक्कै पनि राम्रो लोकेसन पाउने हामी आशामा छौँ। अहिले यो लोकेसन हेर्नको लागि माथि हाम्रो देवमानजी चाहिँ डाँडामाथि गएर हेर्दै हुनुहुन्छ र यो खास हङकङको भ्यू हेर्नको लागि चाहिँ यहाँ सबैभन्दा उचित ठाउँ हो। यो अहिले देखिरहनु भएको छ, यहाँ धेरै मान्छेहरू हङकङको भ्यू खिच्नको लागि आउँछ। यहाँ तल यो देख्नुभयो, यो हङकङ यो मेन यो सेन्ट्रल भाग हो, यो अगाडि देख्नुभयो। यो भागलाई हामीले छायाङ्कन गर्न खासमा खोजिरहेछौँ, तर यहाँ ठाउँको अभावले गर्दाखेरि यो काम पुरा भइरहेको छैन। यहाँ माथिबाट हामीले गर्न सकिन्छ कि भनेर यो ढुङ्गा माथि जाने भनेर ट्राई गरिरहेछौँ। यहाँबाट सबैभन्दा राम्रो भ्यू हङकङको भ्यू देख्न सकिन्छ। दर्शकवृन्द यहाँ हेर्नुहोस्, हजुर यहाँ माथि हामी चाहिँ भर्सक यो माथि डाँडोमा क्यामेरा राखेर खिच्न सके हुन्थ्यो भनेर चाहिँ हामी लोकेसन खोजिरहेछौँ। किनभने यहाँ चाहिँ यो रेलिङ, यहाँ हेर्नुहोस्, यो रेलिङ भएको कारण क्यामेरा राखेर खिच्न सकिन्न, किन भन्दा यो अलिक अल्गाइबाट खिच्नुपर्ने हुन्छ। हेर्नुहोस्, हाम्रो लगभग लोकेसनको खोजीमै आजको दिन चाहिँ बित्ला जस्तो छ। हाम्रो एचडिडी का प्रमुख देवमान तुम्बाहाङ्फे यहाँ माथि डाँडा चढेर त्यहाँ माथिबाट लोकेसन त एकदम राम्रो छ, तर पनि त्यहाँ बसेर वार्ता गर्ने ठाउँ नभएकोले हामीले यो ठाउँलाई त्यति उपयोगी छ भन्ने चाहिँ हामीले सोचेका छैनौँ। तर यहाँबाट यो हङकङको दृश्य चाहिँ एकदम राम्रो ढङ्गले देखिन्छ। अब आज भने यो लोकेसनमै बित्ने भयो र समयले पनि हामीलाई छोडिसकेको छ। करिब साँझको त्यस्तै 5:30 हुन लाग्यो। अब हामी सायद आजको छायाङ्कन चाहिँ लगभग यतिमै पुरा हुने भन्ने देखियो र अर्को पटकलाई हामी चाहिँ एकदम राम्रो ढङ्गले छायाङ्कन गरेर हामी तपाईँहरूलाई प्रस्तुत गर्ने नै छौँ। र हामी लगभग आजको यात्रा यता यतै टुङ्गो लाउने विचारमा छौँ। हाम्रो यहाँ क्यामेरा हेर्नुहोस्, यो स्ट्यान्ड यहाँ राखेर हामी यो ठाउँ चाहिँ विचार गरिरहेछौँ।
त्यति पुगेर कस्तो